जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। हुन्छ, अब हामी वचनतर्फ जानेछौँ ल। प्रस्थानको पुस्तकबाट विशेष हामी हेर्नेछौँ नि। आज चाहिँ होइन तपाईँ नै अथवा म नै, होइन तपाईँ नै अथवा म नै भन्ने विषयमा ल। अनि हामी नै होइन, परमेश्वरलाई चाहिँ हामी नै चाहिन्छ। परमेश्वरले चाहिँ हामीलाई नै प्रयोग गर्नुहुन्छ। धेरैचोटि हामीलाई कस्तो लाग्छ भन्दाखेरि म होइन प्रभु अरू भन्ने जस्तो लाग्छ नि त होइन। धेरैचोटि कस्तो लाग्छ, प्रभु मलाई प्रयोग नगर्नुहोस्, ममा के छैन, ट्यालेन्ट छैन, मैले पढेको पनि छैन, मैले लेखेको पनि छैन होइन, म धनी पनि छैन होइन, र मसँग त्यस्तो सुट बुट पनि छैन एक हिसाबले होइन, र म एक हिसाबले राम्रो पनि छैन होइन, समाजमा म नाम चलेको व्यक्ति पनि होइन। यसकारण प्रभु तपाईँको महिमाको निम्ति, एक हिसाबले सुसमाचारको निम्ति, पास्टरले सेवकाईको निम्ति, अहिले भर्खर सञ्चालन गर्ने कुरा, वचन प्रचार गर्ने कुरा, सुसमाचार प्रचार गर्ने कुरा होइन, परमेश्वरको मिसनको निम्ति, बोलावटको निम्ति मलाई लाग्दछ कतिचोटि म योग्य छैन प्रभु, बरु अरूलाई प्रयोग गर्नुहोस् न, अरूलाई चलाउनुहोस् न होइन, म बोल्न पनि सक्दिनँ त्यति साह्रो होइन र, जस्तो हामीलाई लाग्न सक्छ है। तर परमेश्वरले के भन्नुहुन्छ थाहा छ? होइन तिमी नै, म तिमीलाई नै प्रयोग गर्छु। कारण किन? परमेश्वरको बोलावट चाहिँ हाम्रो योग्यतामा निर्भर हुँदैन कहिले पनि। बुझ्दै हुनुहुन्छ? परमेश्वरको बोलावट चाहिँ हाम्रो योग्यतामा के हुँदैन र, निर्भर हुँदैन कहिले पनि ल। अनि परमेश्वरले हाम्रो योग्यता हेरेर हामीलाई बोलाउनुहुन्न। यसले चाहिँ डिग्री गरेको छ होइन, यसले चाहिँ पिएचडी गरेको छ, यसले चाहिँ यति पढेको छ, योसँग चाहिँ यति धन छ, यति सम्पत्ति छ होइन र, अनि यो चाहिँ समाजमा यति नाम कमाएको छ, त्यस कारणले गर्दाखेरि म मेरो मिसनमा यसलाई प्रयोग गर्छु भनेर चाहिँ परमेश्वरले त्यसरी हाम्रो क्वालिफाई भन्छ नि, योग्यतालाई हेरेर हामीलाई चुन्नुहुन्न, हामीलाई बोलाउनुहुन्न, हामीलाई प्रयोग गर्नुहुन्न। तर हामी जस्तो छौँ त्यस्तै अवस्थामा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ र त्यस्तै अवस्थामा उहाँले हामीलाई के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र हामीद्वारा उहाँले के गर्नुहुन्छ, ठुला ठुला कार्यहरू गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यही विषयलाई हामी छोटकरीमा हेर्नेछौँ। हामीले प्रस्थानको पुस्तक पल्टाउनु भयो, प्रस्थान 3 अध्यायलाई हेर्नुहोस् त, 10 देखि पढिदिन्छु ल म, 10 र 11 विशेष पहिला, अनि 13लाई नै हामी हेर्नेछौँ ल। यसकारण अब जा, मेरा प्रजा अथवा इस्राएलीलाई मिश्रबाट निकाल ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु होइन। यहाँ चाहिँ हामी देख्छौँ, हेर्दछौँ भने चाहिँ त्यहाँ इस्राएलीहरू चाहिँ मिश्र देशमा हुँदछन् अनि मिश्र देशको दासत्वमा उनीहरू हुँदछन्। मिश्रहरूले एकदमै अत्याचार उनीहरूलाई गरिरहेका हुन्छन् होइन र, उनीहरूको छोराहरू जन्मिने बित्तिकै निल नदीमा लगेर मारिरहेको हुन्छ होइन र, अनि त्यसपछि उनीहरूलाई चाहिँ पिटिरहेको हुन्छ। यदि काम बिगाऱ्यो भने अलिकति मिस्टेक हो भने पिट्यो, काम राम्रो गऱ्यो भने पिटाइ खायो होइन, जे गऱ्यो भने पिटाइ खायो, आफ्नो छोराहरूलाई पनि उनीहरूलाई मारिरहेको हुन्छ। अनि एकदमै दुःख दर्दनाकमा उनीहरूले जीवन बिताइरहेका हुन्छन् कहाँ, मिश्र देशमा। अनि त्यो अवस्थामा उनीहरूले परमेश्वरलाई पुकार्छन्, हे परमेश्वर हामीलाई छुटकारा दिनुहोस्, अब्राहमसँग, याकुबसँग, इसहाकसँग गरेको प्रतिज्ञालाई सम्झनुहोस्, अनि यो दासत्वबाट, यो मिश्र देशको यो जुन दुःख कष्ट छ त्यसबाट तपाईँले हामीलाई छुटकारा दिनुहोस् भनेर उनीहरूले प्रार्थना गर्छन्, पुकारा गर्छन्, परमेश्वरले सुन्नुहुन्छ। अनि सुनिसकेपछि अब उनीहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरले कसलाई चुन्नुभएको छ? मोसालाई। मोसाको जन्म हुनुभन्दा अगाडि नै परमेश्वरले मोसालाई चुन्नुभएको थियो ल। तर अब ठिक समयमा परमेश्वर कसका प्रकट हुनुभयो? मोसा कहाँ होइन। अनि मोसालाई एउटा जलिरहेको पर्साद्वारा परमेश्वरले भेट्नुहुन्छ होइन। अनि त्यही समयमा यहाँ कुरा भइरहेको छ। अनि कुरा हुँदाखेरि परमेश्वरले मोसालाई भन्नुहुन्छ, जा, मैले चाहिँ इस्राएलीहरूको त्यो दुःख कष्टलाई चाहिँ देखेको छु, मिश्रमा उनीहरू पाएको कष्टलाई मैले देखेको छु, जा त मिश्रमा गएर चाहिँ इस्राएलीहरूलाई छुटकारा दिएर लिएर आइज भनेर चाहिँ परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ। अनि त्यो भन्दाखेरि अनि मोसाले के भन्छन् 11 पदमा भन्दाखेरि, तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? म को हो र प्रभु, म सक्दिनँ। अझ उसको अरू के के भन्छन् हामी हेरौँ ल, 13 पद पनि हेरौँ ल। 13 पद, मोसाले परमेश्वरलाई भने, हेर्नुहोस् अब म इस्राएलका गएर तिनीहरूलाई भनेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको हो। तब तिनीहरूले उहाँको नाउँ के हो भने, के हो त भनेर सोध्यो भने मैले तिनीहरूलाई के भन्ने, बहाना बनाउँछु, के भन्ने फेरि मैले होइन, म को हुँ र, त्यसपछि म छु त तँसँग जा भन्नुहुन्छ। अनि फेरि उसले भन्छ, यदि उनीहरूले कुन चाहिँ परमेश्वरले तिमीलाई पठाएको भनेर भन्यो भने तपाईँको नाम के भन्ने मैले, कारण त्यो समयमा मिश्रमा के थियो, धेरै देवताहरूको नाम थियो नि त होइन, धेरै देवताहरूको विभिन्न नामहरू थियो त्यहाँ होइन, अग्निदेव भने जस्तो, सूर्यदेव भने जस्तो, हावादेव भने जस्तो, पानीदेव भने जस्तो होइन, त्यो मिश्रमा विभिन्न देवताहरूको नाम थियो। उसले त्यही सोध्छ भन्छ, के नाम भन्ने त भन्दाखेरि परमेश्वरले भन्छ म हुँ जो म हुँ भन्ने पठाउनु भयो। तर उसले यहाँ बहाना बनाउँदै गरेको हामी देख्न सक्दछौँ। अनि अर्को नै हामी पढौँ ल, अनि 10 पद ल, 4:10 हेर्नुहोस् त। अब 4:10, प्रस्थान 4:10 के छ? प्रस्थान 4:10 त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। होइन, उसले भन्छ प्रभु म बोल्न नि सिपालु छैन, मलाई बोल्न नै आउँदैन। धेरैतिर हामी भन्छौँ नि होइन, म बोल्न नै आउँदैन, म बोल्न नि सिपालु छैन है।
अनि धेरैचोटि हामीलाई यस्तै लाग्न सक्दछ होइन, मोसालाई जस्तो होइन, हामी मोसालाई जस्तो धेरैचोटि बहाना बनाउँछ है। अनि कस्तो लाग्छ, म आफूले आफूलाई हेर्छु नि, यस्तो लाग्छ म बोल्न नि सक्दिनँ, मसँग त्यस्तो ट्यालेन्ट पनि छैन, मसँग त्यस्तो योग्यता पनि छैन। ओ परमेश्वरले भन्नुभएको छ त्यो गाउँमा जाऊ, त्यो ठाउँमा जाऊ, त्यो ठाउँमा भएका मानिसहरूलाई सुसमाचार प्रचार गरेर होइन, ती व्यक्तिहरूलाई येशूको बारेमा बताऊ होइन। विभिन्न कुराहरू परमेश्वरले एउटा मिसनको क्षेत्र अथवा एउटा मिसनको दर्शन तपाईँले मलाई दिनुहुन्छ। अनि त्यो दिइसकेपछि धेरैचोटि हामीलाई के लाग्न सक्छ, हामी आफ्नो योग्यतालाई हेरी पठाइन्छौँ। अनि के लाग्न सक्छ, म सक्दिनँ, मसँग योग्यता छैन जस्तो लाग्छ नि। परमेश्वरले भन्नुहुन्छ म तँसँग छु, म तँसँग छु होइन, म तँलाई प्रयोग गर्छु होइन, त आफै प्रयोग हुने होइन, तेरो योग्यताले तैँले काम गर्ने होइन, तर म चाहिँ तँद्वारा काम गर्छु, मलाई तिमी चाहियो मात्र परमेश्वरले भन्नुहुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि मोसाले त्यत्रो बहाना बनायो होइन र, मोसाले त्यत्रो बहाना बनायो, परमेश्वरले मोसालाई छोडिदिनु भयो त? छोडिदिनु भयो। परमेश्वरले मोसाले त्यत्रो बहाना बनायो, मोसा तिमीले धेरै बहाना बनायो, छोड, तिमीलाई म हटाउँछु, म तिम्रो दाइ हारूनलाई प्रयोग गर्छु भन्नुभयो त? अनि हारूनलाई पनि प्रयोग गर्नुभयो, तर मोसालाई उहाँले छोड्नु भएन। बुझ्दै हुनुहुन्छ, मोसालाई उहाँले त्याग्नु भएन। तर जुन उद्देश्य होइन, जुन उद्देश्य परमेश्वरले मोसाको जीवनमा बनाउनु भएको थियो, अनि जुन मिसन चाहिँ परमेश्वरले चाहिँ मोसाको जीवनद्वारा गर्ने उद्देश्य योजना बनाउनु भएको थियो, त्यो मिसन, त्यो उद्देश्य परमेश्वरले कोद्वारा पुरा गर्नुभयो? कोद्वारा पुरा गर्नुभयो? मोसाद्वारा नै पुरा गर्नुभयो। आमेन होइन? हो, त्यही हो। जुन उद्देश्य, जुन योजना होइन परमेश्वरले तपाईँ र मेरो जीवनमा पुरा गर्नुभएको छ, त्यो उद्देश्य परमेश्वरले तपाईँ र मेरो जीवनबाट पुरा गर्नुहुन्छ, अरू व्यक्तिद्वारा होइन। यदि कुनै गाउँमा सुसमाचार प्रचार गर्नको निम्ति परमेश्वरले मेरो जीवनमा योजना बनाउनु भएको छ भने त्यो गाउँमा परमेश्वरले कसलाई लिएर जानुहुन्छ? मलाई नै लिएर जानुहुन्छ, अरू व्यक्तिलाई होइन। तर हामी बहाना चाहिँ बनाउन सक्छौँ होइन, हामी बहाना बनाउन सक्छौँ, प्रभु म जाँदिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ, ऊ गर्दिनँ भन्ने जस्तो हामी बहाना बनाउन सक्छौँ। तर परमेश्वर जो सार्वभौम परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँ र मलाई त्यो ठाउँमा लिएर गएर त्यो ठाउँमा सुसमाचार सुनाएर छोड्नुहुन्छ। कारण किन? त्यो उद्देश्य कसको? परमेश्वरको। त्यो योजना कसको? परमेश्वरको। र परमेश्वरले जुन योजना, जुन उद्देश्य तपाईँ र मेरो जीवनमा बनाउनु भएको छ, त्यो तपाईँ र मेरो जीवनबाट पुरा गर्नुहुन्छ, अर्को व्यक्तिद्वारा कहिले पनि उहाँले त्यो पुरा गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? उहाँले मोसाको जीवनमा बनाउनु भएको छ नि त योजना होइन, म मेरो दास होइन अथवा म मेरो प्रजा जुन इजरायलीहरू छ तिनीहरूलाई मिश्रबाट छुटकारा दिनको निम्ति चाहिँ कसलाई प्रयोग गर्छु म? मोसालाई प्रयोग गर्छु। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मोसालाई जीवित राख्नुभयो होइन। त्यो जन्मिँदै बच्चा मारिन्थ्यो, तर मोसालाई उहाँले मर्न दिनु भएन, बचाउनु भयो उहाँले होइन र। अनि त्यो टोकरीमा हालेर उसलाई निल नदीमा बगायो, राजा कहाँ पनि लिएर जानुभयो होइन र। अनि विभिन्न कुरामा उहाँलाई सुरक्षा दिएर बचाउनु भयो मोसालाई। र मोसाद्वारा नै उहाँले के गर्नुभयो? इजरायलीहरूलाई मिश्रबाट छुटकारा पनि दिनुभयो। आमेन। कस्तो हुन्छ दादा? संसारको कुरा गर्छु ल म अब। संसारमा कस्तो हुन्छ, यदि कुनै कम्पनीले तपाईँलाई बोलायो होइन, अथवा कुनै कम्पनीले तपाईँलाई भन्यो म तिमीलाई महिनाको 50,000 दिन्छु अथवा 1 लाख दिन्छु होइन, तिमीले यो यो काम गर्नुपर्छ भनेर तपाईँलाई भन्यो, तपाईँले भन्नुहुन्छ मलाई यो कामै गर्न आउँदैन। बुझ्दै हुनुहुन्छ? मलाई यो काम गर्न आउँदैन, मलाई कम्प्युटर चलाउन आउँदैन, यो कामको विषयमा मलाई कुनै पनि ज्ञान छैन भन्यो भने त्यो कम्पनीले तपाईँलाई के गर्छ? राख्छ कि निकाल्छ? राख्छ कि निकाल्छ? के फरक पर्दैन, गर न गर भन्छ कम्पनीले। के गर्छ? निकालिन्छ। किन निकाल्छ थाहा छ? उसले के भन्छ? घाटो होइन, घाटा लाग्छ कि लाग्दैन? केही नआउने मान्छेलाई, केही पनि थाहा नभएको मान्छेलाई यदि मैले काममा राखेँ भने मलाई घाटा लाग्छ कि लाग्दैन? लाग्छ भन्नु सोध्छ, त्यसपछि तपाईँलाई निकालिदिन्छ। बुझ्दै हुनुहुन्छ? तर परमेश्वरमा त्यस्तो छैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरमा त्यस्तो छैन, परमेश्वरको मिसनमा त्यस्तो छैन, परमेश्वरको योजनामा त्यस्तो छैन। याद गर्नुभएको छ, मोसाले के म आउँदैन, म सक्दिनँ होइन र, उसले त्यही बहाना बनायो होइन र, म को हो र, म सक्दिनँ, म बोल्न जाँदिनँ। अझ तपाईँले पढ्नु भने उसले के भन्छ थाहा छ? बरु अरू कसैलाई नै पठाउनुहोस् सम्म पनि उसले बोलेको छ, बरु अरू कसैलाई नै पठाउनुहोस् पनि भन्छ मोसाले। तर परमेश्वर भन्छ होइन तिमी नै, होइन तिमी नै होइन। कारण किन? हाम्रो जुन योग्यता छ त्यो चाहिँ परमेश्वरको बोलावटसँग कुनै पनि त्यसको के छैन, सरोकार छैन। बुझ्दै हुनुहुन्छ? हामीसँग केही नभए तापनि, हामी केही नजाने तापनि परमेश्वरले हाम्रो प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ नि त होइन, सक्नुहुन्छ। र उहाँको निम्ति तपाईँ र म नै हो, अरू व्यक्ति छैन, अरू विकल्प होइन। यदि कुनै पनि कामको निम्ति, कुनै पनि मिसनको निम्ति होइन, कुनै पनि योजनाको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ भने उहाँले तपाईँ र मलाई नै प्रयोग गर्नुहुन्छ, तपाईँ र मलाई नै प्रयोग गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ योना, अनि योनाको विषयमा को कसले पढ्नु भएको छ? योना जसलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? निनेवेमा गएर के गर? सुसमाचार प्रचार गर होइन र, निनेवेमा गएर प्रचार गर, त्यहाँका मानिसहरू भ्रष्ट भएका छन् होइन र, जहाँ गएर प्रचार गर्नु कि अबको 40 दिनमा निनेवे के हुन्छ? ध्वस्त हुन्छ, प्रचार गर भनेर परमेश्वरले योनालाई पठाउनुहुन्छ। अनि योनाले के सोच्छ? हो त्यहाँको मान्छेहरू त एकदमै पापीहरू छन्, होइन, एकदमै पापीहरू छन्। अब परमेश्वर चाहिँ के हुनुहुन्छ? अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ। उहाँले अधर्मलाई क्षमा गर्नुहुन्छ। यदि मैले प्रचार गर्दाखेरि उनीहरूले पश्चाताप गर्यो भने परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। अनि योना चाहँदैन थियो उनीहरूले क्षमा पाएको। योनाले के चाहन्थ्यो? उनीहरूले के दण्ड पाएकै उनीहरूले चाहन्थ्यो। उसले के गर्छ? म कहाँ जान्न? निनेवे जान्न, बरु म भाग्छु। बुझ्दै हुनुहुन्छ? बरु म भाग्छु भन्छ, ऊ तर्सिसमा जान्छ, जहाँ चढेर ऊ भाग्छ। अनि ऊ भएपछि परमेश्वरले कसलाई पठाउनुहुन्छ निनेवेमा? कसलाई पठाउनुहुन्छ? अरू कुन चाहिँ व्यक्तिलाई पठाउनुहुन्छ? अनि परमेश्वरले ऊ भाग्छ, भागेपछि समुद्रमा परमेश्वरले के पठाइदिनुहुन्छ? आँधीबेरी पठाइदिनुहुन्छ। अनि त्यहाँ मान्छेले कसले गर्दा यो आँधीबेरी आयो होइन, कसले गर्दाखेरि यो आँधीबेरी आयो भन्छ, चिटा हाल्दाखेरि कसको नाममा पर्छ? योनाको नाममा पर्छ। अनि त्यसपछि योनाले के भन्छ? मलाई समुद्रमा फ्यालिदिनुहोस्, मेरै कारणले हो, म परमेश्वरबाट भागेको, मलाई समुद्रमा फ्यालिदिनुहोस्, अनि समुद्र शान्त हुन्छ भनेपछि मान्छेहरूले उसलाई कहाँ फ्यालिदिन्छ? समुद्रमा फ्यालिदिन्छ। समुद्र शान्त हुन्छ। अनि के आउँछ? माछाहरू उसलाई खाइदिन्छ। खाएपछि योना मर्छ? मर्दैन। कारण उसलाई के कहाँ जानु छ? निनेवे जानु छ। आमेन, निनेवे जानु छ। परमेश्वरले छोड्नुहुन्न त्यत्तिकै। सुरक्षा पनि हेर्नुहोस् त, ताडना साथसाथै सुरक्षा पनि छ। कारण किन? परमेश्वरको उद्देश्य त्यहाँनिर छ। योना कहाँ जानु छ? निनेवे जानु छ। अब भागेर गयो योना, ऊ समुद्रमा फ्याले, परमेश्वरले माछा पठाउनुहुन्छ। अनि उसले प्रार्थना गर्छ, माछाले पाखामा उखालिदिन्छ। अनि पाखामा उखालेपछि ऊ कहाँ जान्छ? कहाँ जान्छ? घर आउँछ फेरि फर्केर कहाँ जान्छ? वाउ, निनेवे जान्छ। आमेन। निनेवे गएर सुसमाचार प्रचार गर्छ। परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा उसले बताउँदछ। याद गर्नुभएको छ, परमेश्वरले छोड्नु भएन। भाग्यो, हामी पनि धेरैचोटि भाग्छौँ होइन र? याद गर्नुभएछ, हामी भाग्न सक्छौँ, हामी मिसनबाट भाग्न सक्छौँ। परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो योजनाबाट हामी भाग्न सक्छौँ। हामी कहाँ कहाँ पुग्न सक्छौँ, कहाँ कहाँ पुग्न सक्छौँ। तर परमेश्वरको योजना कहिले विफल हुँदैन तपाईँको जीवनमा भएको। परमेश्वरले त्यो योजना जसरी भए पनि के गर्नुहुन्छ? पुरा गरेर छोड्नुहुन्छ। कारण परमेश्वरको योजना विफल गराउने सामर्थ्य कोहीसँग नै छैन कि छ? छैन। परमेश्वरले यदि तपाईँबाट कार्य गर्न चाहनुहुन्छ र तपाईँबाट कार्य गर्ने उद्देश्य बनाइसक्नु भएको छ, योजना बनाइसक्नु भएको छ भने त्यो उद्देश्य, त्यो योजना कुनै पनि कुराले कहिले पनि विफल बनाउन सक्दैन। बुझ्दै हुनुहुन्छ? कुनै पनि कुराले कहिले पनि विफल बनाउन सक्दैन। सायद म विफल हुन सक्छु होइन, सायद मैले मोसाले जस्तै, योना मोसाले जस्तै म सोच्न सक्छु, म केही पनि सक्दिनँ, म केही पनि जान्दिनँ, मलाई बोल्न पनि आउँदैन होइन र, मसँग पढाइ पनि छैन, मसँग योग्यता पनि छैन, मसँग ट्यालेन्ट पनि छैन होइन र, मसँग रुपियाँ पनि छैन, मसँग पैसा पनि छैन, म त सहरको व्यक्ति पनि होइन, गाउँको एउटा कुना कब्जामा हुने व्यक्ति हो, म त खेती किसानी गर्ने व्यक्ति हो, परमेश्वरले मलाई कसरी चलाउनुहुन्छ र जस्तो मलाई लाग्न सक्छ। तर यदि परमेश्वरले तपाईँको जीवनमा उद्देश्य बनाउनु भएको छ भने, यदि परमेश्वरले तपाईँको जीवनमा योजना बनाउनु भएको छ भने, तपाईँ जुनसुकै अवस्थामा, जस्तो सुकै अवस्थामा भए तापनि परमेश्वरले तपाईँको जीवनबाट त्यो उद्देश्य, त्यो योजनालाई पुरा गर्नुहुन्छ। सायद म धेरैचोटि पापमा फसिरहन सक्छु, सायद धेरैचोटि मैले परमेश्वरलाई इन्कार गरिरहेको हुन सक्दछु होइन र, मलाई थाहा छैन नि त परमेश्वरले मेरो जीवनमा के गर्नुभएको छ, के बनाउनु भएको छ होइन। सायद म कतिचोटि आफ्नै इच्छामा हिँडिरहेको हुन सक्छु, तर परमेश्वरले मलाई छोड्नुहुन्न, परमेश्वरले मलाई त्याग्नुहुन्न, उहाँले मलाई समाउनुहुन्छ। म जहाँ जान्छु परमेश्वर त्यहीँ आउनुहुन्छ। उहाँले यस्तो वातावरणहरू बनाउनुहुन्छ होइन, यस्तो परिस्थितिहरू बनाउनुहुन्छ, म फेरि परमेश्वरकहाँ फर्केर आउँछु र मेरो स्वतन्त्र इच्छाले अब म के गर्छु, परमेश्वरको महिमा गर्न जान्छु। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको निम्ति तपाईँ नै हो मिसनको निम्ति, परमेश्वरको निम्ति म नै हो मिसनको निम्ति। अरू व्यक्तिलाई हामी नहेरौँ। यो नसोच्नुहोस् कि अरू व्यक्तिलाई परमेश्वरले प्रयोग, म नभएर के हो त, म नभएर के हो त, अरू व्यक्तिले छँदैछ भने परमेश्वरले अरू व्यक्तिलाई प्रयोग गरिहाल्नुहुन्थ्यो होइन। तपाईँ नै हो त्यो मिसनको निम्ति होइन, तपाईँ नै हो परमेश्वरको त्यो योजना पुरा गर्ने व्यक्ति, अरू होइन। र तपाईँद्वारा नै परमेश्वरले त्यो उद्देश्य, त्यो योजनालाई पुरा गर्नुहुन्छ। तपाईँलाई पत्रुसको विषयमा होइन, अन्तिम यो पत्रुसको उदाहरण दिएर म सिध्याउँछु ल। पत्रुस होइन, पत्रुसको योजना के थियो परमेश्वरको जीवनमा कि पत्रुसद्वारा म के गर्छु, मण्डली स्थापना गर्छु। आमेन। एक्चुअली मत्तीको पुस्तक पढाउँ त, मत्ती 16:18, मत्ती 16:18 ल, 17 र 18 ल। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। तिमी को हो अरे? पत्रुस। पत्रुसलाई भन्दै हुनुहुन्छ ल, तिमी पत्रुस हौ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नर्कका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आमेन। येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ, तिमी पत्रुस हौ, म मेरो मण्डली तिमीमाथि स्थापित गर्नेछु, अथवा तिमीद्वारा म मण्डली सुरु गर्नेछु, तिमीद्वारा म मण्डली स्थापना गर्नेछु भनेर परमेश्वरले कसलाई प्रतिज्ञा गर्नुभएको छ? पत्रुसलाई।
अथवा पत्रुसको जीवनमा उहाँको त्यो उद्देश्य छ, त्यो योजना छ। अब एकैछिनपछि पत्रुसले के गर्छन् थाहा छ? येशूलाई चाहिँ त्यो क्रुसमा जानबाट रोक्छन् अनि येशूले भन्छ, शैतान त मबाट दूर होइजा। अनि त्यसपछि हामी हेर्दै जाने हो भने अब के हुन्छ थाहा छ? जब येशूलाई गिरफ्तार गरेर लगिन्छ, पत्रुसले येशूलाई 3 चोटि इन्कार गर्छन्, म येशूलाई चिन्दै चिन्दिनँ, को येशू मलाई थाहा नै छैन। अब पत्रुसको जीवनमा के छ योजना? के छ योजना? मण्डली स्थापना गरिन्छ, तर पत्रुसले कसलाई इन्कार गरिरहेका छन्? येशू ख्रीष्टलाई नै इन्कार गरिरहेका छन्। म येशूलाई चिन्दिनँ, को हो येशू? डरको कारणले, विभिन्न कारणले, होइन? अनि त्यसपछि येशू ख्रीष्ट मर्नुहुन्छ, चिहानबाट बौरिनुहुन्छ, पत्रुसलाई भेट्नुहुन्छ, सबैलाई भेट्नुहुन्छ र अन्तिममा सबैलाई भेटिसकेपछि पत्रुस चाहिँ कहाँ जान्छन् थाहा छ? कहाँ जान्छन्? कहाँ गइरहेका हुन्छन् थाहा छ नि? माछा मार्न। एकचोटि यूहन्नाको पुस्तक पल्टाउनुहोस् त, सुसमाचार यूहन्ना ल, यूहन्ना 21 अध्यायको 3 पदबाट म पढ्छु ल। 3 पदमा यस्तो छ, सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु, माछा मार्न जाँदैछु। परमेश्वरको योजना के थियो? उसको जीवनबाट मण्डली स्थापना गर्ने थियो। अब येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ, उनीहरूलाई भेटिसक्नु भएको छ, होइन र? अब धेरै कुराहरू त्यहाँ भइरहेको छ, तापनि पत्रुस चाहिँ कहाँ जाँदैछन्? माछा मार्न। माछा मार्नु भनेको के हो? माछा मार्न जाँदैछन् भन्नुको मतलब के हो थाहा छ? उनी आफ्नो पुरानै पेसामा फेरि फर्किँदैछन्। पहिला पनि पत्रुस के गर्दै थिए? पहिला पनि पत्रुस माछा मार्ने होइन र? त्यसपछि उनी येशूसँग हिँड्दै थिए। अब अन्तिममा येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ, उसको जीवनमा येशू ख्रीष्टको योजना छ, उनीद्वारा मण्डली स्थापना गर्ने परमेश्वरले होइन प्रतिज्ञा गर्नुभएको छ। तर पत्रुस अब फेरि कहाँ जाँदैछ? माछा मार्न। धेरैचोटि यस्तै हुँदैन हाम्रो जीवनमा, हामीले धेरै कुराबाट छुटकारा पाएर आइसकेका हुन्छौँ अनि हामी फेरि पछि त्यस्तैतिर फर्किसकेका हुन्छौँ, होइन? अनि त्यतै फर्किन हामीलाई मन लागिरहन्छ। यो इजरायलीहरूको जीवनमा पनि यस्तै भएको थियो, होइन र? उनीहरूलाई मिश्रबाट परमेश्वरले ल्याउनु भएको थियो, तर घरिघरि उनीहरू कहाँ फर्किन चाहन्थे? मिश्रमै फर्किन चाहन्थे। अनि पत्रुस पनि यहाँ होइन पुरानै पेसामा त्यही माछा मार्न ऊ जानलाई ऊ खोजिरहेको छ। तर उसको जीवनमा के छ? योजना छ, उद्देश्य छ। के उद्देश्य छ? मण्डली स्थापना गर्ने। अब याद गर्नुहोस् ल, येशूलाई उसले इन्कार गर्दछ, ऊ फेरि माछा मार्न जाँदैछ, तर पनि येशूले उसलाई छोड्नुभयो? छोड्नु भएन। हे पत्रुस त माछा मार्न गयो, पत्रुसले मलाई इन्कार गर्यो, अझ मसँग त 11 जना होइन चेला त बाँकी छ नि, 11 10 जना भनौँ न, युदा इसकरियोतले धोका दियो, अब एकजना पत्रुस उता गयो, अझ 10 जना त बाँकी छ नि त होइन, मसँग 10 जना चेलाहरू त अझ बाँकी छ नि त, ठिक छ म पत्रुसलाई हटाएर अब यूहन्नाद्वारा म मण्डली स्थापना गर्छु, याकुबद्वारा म मण्डली स्थापना गर्छु, होइन फिलिपद्वारा, होइन नथानेलद्वारा, थोमाद्वारा। येशू ख्रीष्टले केही भन्नुभयो? त्यस्तो केही भन्नुभयो? छ नि त, अझ मान्छे त छ नि त्यहाँनिर, होइन र? तर येशू ख्रीष्ट पत्रुस नै भन्नुहुन्छ, हामी पत्रुस नै भन्नुहुन्छ। याद गर्नु, एकचोटि पढ्नु न, याद गर्नु, येशू ख्रीष्ट आउनुहुन्छ पत्रुसबाट। अब याद गर्नुहोस् त, हामी तिमीसँग आउँछौँ, अरू पनि जान्छ। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेन। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेन। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भनी सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। आमेन। अब यहाँ हेर्नुहोस् त, चेलाहरू माछा मार्न गएका छन्, पत्रुस माछा मार्न गएका छन्, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ अनि मण्डली स्थापना गर्नको निम्ति येशू ख्रीष्टले पत्रुसलाई प्रतिज्ञा गर्नुभएको छ। अरू चेलाहरू पनि त्यहाँ छन्। पत्रुस गयो, सायद 3-4 जना अरू पनि गयो होला पत्रुससँग। अरू चेलाहरू छन्, मलाई पछ्याउने यत्रो ठुलो भिड थियो, म कुनै एउटा व्यक्तिलाई चुन्छु र त्योद्वारा गर्छु भनेर येशू ख्रीष्टले भन्नुभयो। येशू ख्रीष्ट स्वयं त्यो किनारामा हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट स्वयं उनीहरूलाई पछ्याउँदै त्यहाँ जानुभएको छ समुद्रमा। येशू ख्रीष्ट खोज्दै जानुभएको छ उनीहरूलाई। अनि त्यहाँ खोज्दै जाँदाखेरि उहाँले पत्रुसलाई बोलाउनुहुन्छ। त्यसपछि उता गएर उहाँले पत्रुसलाई, हे योनाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? मेरो पाठाहरूलाई खुवाऊ। अनि एउटा फेरि मिसन उहाँले पत्रुसलाई त्यहाँ सुम्पिएको हामी देख्न सक्छौँ। होइन, तपाईँले यही यूहन्ना सुसमाचार यूहन्ना 21 अध्यायको 16, 21 अध्यायको एकछिन ल, 21 अध्यायको 15देखि उता पढ्नुभयो भने ल, यूहन्ना 21 अध्यायको 15देखि उता पढ्नु भने अब पत्रुसलाई उहाँले जिम्मेवारी सुम्पिनु भएको हामी देख्न सक्छौँ। पत्रुसलाई छोड्नुभयो उहाँले? छोड्नु भएन। पत्रुसद्वारा नै उहाँले के गर्नुभयो? मण्डली स्थापना गर्नुभयो। अब फेरि 2 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने, होइन, अनि फेरि 10 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ? अन्य जातिलाई सुसमाचार सुनाउने नि पत्रुस र यहुदीहरूलाई सुसमाचार सुनाउने नि पत्रुस। भयो हेर्नुहोस् त, पत्रुसले येशूलाई इन्कार गरे होइन र, तीनचोटि इन्कार गरे, येशू ख्रीष्ट बौरी उठिसकेपछि उनी माछा मार्न गए, तर येशू उसलाई छोड्नुभयो, छोड्नुभयो, ऊद्वारा नै त्यो मिसनलाई पुरा गर्नुभयो। आमेन। अनि हामी विश्वासी जीवनमा पनि त्यही हो। हामी सायद टाढा जान खोज्छौँ होइन, परमेश्वरको योजना यहाँ छ, परमेश्वरको उद्देश्य यहाँ छ, मेरो जीवनमा परमेश्वरको योजना यहाँ छ, उद्देश्य यहाँ छ, मद्वारा परमेश्वरले यो केही कार्य गर्नको निम्ति सोचिरहनु भएको छ र चाहिँ म चाहिँ भागिरहेको हुनसक्छु योना जस्तै, म चाहिँ बहाना बनाइरहेको हुनसक्छु मोशा जस्तै होइन, म चाहिँ अनि त्यसपछि के अरे पत्रुस जस्तै फेरि त्यो पुरानो कुराहरूमा लागिरहेको हुनसक्छु। तर परमेश्वर आउनुहुन्छ, फेरि परमेश्वर आउनुहुन्छ, येशू ख्रीष्ट आउनुहुन्छ र येशू ख्रीष्टले तपाईँ मलाई सम्हाल्नुहुन्छ। अनि फेरि जुन योजना थियो, जुन उद्देश्य तपाईँ र मेरो जीवनबाट पुरा गर्नु थियो, त्यो उद्देश्य, त्यो योजना उहाँले तपाईँ र मेरो जीवनबाटै पुरा गर्नुहुन्छ। आमेन। यसकारण हामी परमेश्वरमा भरोसा गर्छौँ। यसकारण यो नसोच्नुहोस् कि मेरो योग्यता छैन, यो नसोच्नुहोस् कि म पढेको छैन, यो नसोच्नुहोस् कि मेरो लेखाहरू राम्रो छैन, मसँग धन छैन, मसँग सम्पत्ति छैन होइन र, मसँग असल नामहरू छैन होइन, समाजमा एउटा उच्च पद मैले पाएको छैन भनेर नसोच्नुहोस्। तर परमेश्वर तपाईँसँग केही नभए तापनि जुन उद्देश्य, जुन योजना परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नु बनाउनु भएको छ, त्यो उद्देश्य, त्यो योजना तपाईँको जीवनबाट उहाँले पुरा गर्नुहुन्छ। यसकारण पावलले के भन्छन् दोस्रो कोरिन्थी 3:5 के भन्छन्, एकचोटि पढ्नुहोस् त। दोस्रो कोरिन्थी 3:5, यो अन्तिम पद हो, 3:5 र दोस्रो कोरिन्थी 3:5 कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। आमेन। हाम्रो योग्यता कोबाट आउँछ? परमेश्वरबाट आउँछ। आमेन। वाह, संसारको योग्यता सायद पढाइबाट आउँछ होला, सायद रुपियाँ पैसाबाट आउँछ होला होइन र, सायद पिता पुर्खाबाट आउँछ होला, विभिन्न कुराबाट आउँछ होला, तर तपाईँ र मेरो योग्यता चाहिँ परमेश्वरबाट आउँछ। आमेन। वा परमेश्वरले तपाईँ र मलाई योग्य बनाउनुहुन्छ। म आफै योग्य छैन, मेरो योग्यताले म परमेश्वरको कार्य गर्न सक्दिनँ होइन र, मेरो योग्यताले म मण्डलीमा कार्य गर्न सक्दिनँ, मेरो योग्यताले म सुसमाचार प्रचार गर्न सक्दिनँ, मेरो योग्यताले म सेवकाई गर्न सक्दिनँ, मेरो योग्यताले म एउटा व्यक्तिलाई होइन उत्साह दिन सक्दिनँ, म केही पनि गर्न सक्दिनँ, तर मेरो योग्यता परमेश्वरबाट आउँछ। आमेन। अनि जब परमेश्वरबाट मेरो योग्यता आउँछ, तब परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, जब परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ भने अब त्यसद्वारा म के गर्न सक्छु? सबै कुराहरू गर्न सक्छु। म ती कार्यहरू गर्न सक्छु जुन पढे लेखेका मान्छेहरूले गर्न सक्दैनन् संसारका। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा पावलले भन्छ नि त फिलिपी 4:13 के भन्छन्? फिलिपी 4:13 पावलले, कसैलाई थाहा छ यो पद? एकदम सबैले कण्ठ गर्नुपर्ने पद हो है, धेरैलाई कण्ठ हुन्छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। आमेन। पावलले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ, म आफ्नै शक्तिमा होइन, तर परमेश्वरले मलाई शक्ति दिनुहुन्छ र उहाँको शक्तिमा म सब थोक गर्न सक्छु। म भोकै पनि बस्न सक्छु। सेवा उसले त्योभन्दा उता तपाईँले पढ्नुभयो भने होइन, अझ पावलको जीवनलाई पढ्नुभयो भने उसले भन्छन् एक हिसाबले ऊ कोरा पनि खान सक्छन्, 39 कोरा 5 चोटि होइन, अँध्यारोमा नि उनी बस्न सक्छन्, ठन्डीमा नि उनी बस्न सक्छन्, भोकै पनि उनी बस्न सक्छन्, होइन जोखिमहरूमा पनि उनी हिँड्न सक्छन्। कारण किन? किनकि उनलाई परमेश्वरले शक्ति दिनुहुन्छ। ऊ आफ्नै योग्यतामा होइन, आफ्नै शक्ति सामर्थ्यमा होइन, तर परमेश्वरले शक्ति दिनुहुन्छ नि, त्यो शक्तिद्वारा ऊ सबै थोक उनी गर्न सक्छ। अनि पावलले त्यो व्यक्ति थिए जसले सबभन्दा धेरै हिसाबले मण्डली स्थापना गरे, होइन, सबभन्दा धेरै ठाउँहरूमा उसले सुसमाचार प्रचारहरू गरे। अनि पावलले आफ्नै योग्यताले होइन, तर परमेश्वरको योग्यताले परमेश्वरले उसलाई चुन्नुभयो होइन। तपाईँले प्रेरित 9 अध्यायमा गएर पढ्नुभयो भने परमेश्वरले उसलाई अन्य जातिहरूको निम्ति सुसमाचार प्रचार गर्नको निम्ति होइन, एउटा उद्देश्यको निम्ति उहाँले चुन्नुभएको थियो। अनि त्यो उद्देश्य चाहिँ परमेश्वरले पावलको जीवनबाट पुरा गर्नुहुन्छ। अनि त्यो पुरा गर्नको निम्ति चाहिने जति पनि योग्यताहरू छन् ती सबै योग्यताहरू कसले दिनुहुन्छ? परमेश्वरले नै पावललाई दिनुहुन्छ। आमेन। हो त्यही हो होइन। तपाईँ र मलाई कुनै उद्देश्यको निम्ति, कुनै मिसनको निम्ति, कुनै योजनाको निम्ति, कुनै कार्यको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नुहुन्छ भने अब त्यो कार्यको निम्ति के के चाहिन्छ, त्यो कामको निम्ति के के चाहिन्छ, त्यो सम्पूर्ण योग्यताहरू कसले दिनुहुन्छ? परमेश्वरले नै दिनुहुन्छ। म आफै कमाउन सक्दिनँ, म आफै गर्न सक्दिनँ होइन। यस कारणले गर्दाखेरि हामी ढुक्क हौँ। यदि कुनै पनि मिसनको निम्ति, कुनै पनि कार्यको निम्ति, कुनै पनि परमेश्वरको सेवाकाईको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ भने हामी परमेश्वरमा भर पर्न सक्छौँ होइन। हामी निश्चित हुन सक्छौँ कि यदि परमेश्वरले मलाई यो कुराको निम्ति बोलाउनु भएको छ भने अब यो कुरा पुरा गर्नको निम्ति शक्ति, सामर्थ्य, योग्यता दिने पनि को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। म परमेश्वरमा भर पर्न सक्छु होइन। यस कारणले गर्दाखेरि मैले भन्न खोजेको परमेश्वरको वचनद्वारा चाहिँ यही नै हो कि होइन, यदि परमेश्वरले कुनै उद्देश्य, कुनै योजना तपाईँ र मेरो जीवनमा बनाउनु भएको छ भने होइन, त्यो उद्देश्य, त्यो योजना परमेश्वरले तपाईँ र मेरो जीवनबाट पुरा गरेर नै छोड्नुहुन्छ। र त्यसको निम्ति चाहिने जति पनि कुराहरू छन्, जति योग्यताका कुराहरू छन्, सबै कुराहरू परमेश्वरले तपाईँ र मलाई दिनु पनि हुन्छ। उहाँले त्यत्तिकै त्यो पुरा गर्नको निम्ति त्यत्तिकै छोड्नुहुन्न। सम्पूर्ण कुराहरू उहाँले तपाईँ र मलाई जुटाउनु पनि हुन्छ। यस कारण गर्दा हामी परमेश्वरमा भर पर्न सक्छौँ। आमेन।